हजुरलाई सम्पूर्णलाई नमस्ते। म चाहिँ यो भक्तपुरको एकदमै प्रसिद्ध मन्दिर, यो प्रसिद्ध पोखरी चाहिँ यो नपु पोखरीमा आएको छु। हेर्न सक्नुहुन्छ यहाँ रात्रिकालीन दृश्य एकदम कति रमाइलो छ, हेर्न सक्नुहुन्छ। यो पोखरी चाहिँ यो अहिले केही वर्ष अगाडि यहाँ पुरा भरले गर्दा यहाँ पोखरी नै थिएन, उनीहरूले नगरपालिकाले पुनर्निर्माण गरेर जस्ताको तस्तै विकास बनाएको छ। हेर्न सक्नुहुन्छ। आहा, मन्दिर यो जताततै वरिपरि पानी छ। यो काठमाडौँको रानी पोखरी भन्दा यो 40 वर्ष पुरानो पोखरी हो। हेर्न सक्नुहुन्छ यहाँ एउटा स्थानीय तहले चाह्यो भने त असम्भव के रहेछ त। हेर्नु त, यो नगरपालिकाले यत्रो भुवामा ओढेको जस्ताको त्यस्तै पुनर्निर्माण गरेर अहिले यहाँ पर्यटकीयहरूको एकदम लर्को लाग्ने गर्दछ। यहाँ स्वदेश तथा विदेशबाट पर्यटकहरूको यहाँ घुइँचो लाग्छ। अहिले चाहिँ यो बेलुका लगभग 7 बजे लागिसकेको छ, तैपनि मानिसहरू यहाँ देख्न सक्नुहुन्छ, उताहरू फोटो खिच्दै हुनुहुन्छ, यहाँ एकदम रमाइलो गर्दै हुनुहुन्छ। यो मन्दिर हेर्न सक्नुहुन्छ। यो म यहाँलाई त्यहीँ गएर यहाँलाई अन्तिमसम्म देखाउँछु। यो मेरो भिडियोहरू हेर्दै गर्नु होला, कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। मैले भनिराख्नु पर्दैन जस्तो लाग्छ यो कुरा। यो हेर्न सक्नुहुन्छ, यो मन्दिर नेवारी शैलीमा जस्ताको तस्तै यहाँ नगरपालिकाले पुनर्निर्माण गरेको हेर्न सक्नुहुन्छ। मौसम यो चाहिँ नगरपालिकाले आफ्नै लगानीमा उपभोक्ता समिति मार्फत पुनर्निर्माण गरेको पोखरी। पोखरी एकदम ठुलो एरियामा फैलिएको छ यो पोखरी, हेर्न सक्नुहुन्छ यो। ओके, ल अब म अर्को भिडियोको साथमा भेट्नेछु। हजुरहरूलाई नमस्ते, good bye, see you tomorrow.